तिम्रो ज्यान मारेको यार, किन मार्नु पर्यो?
म चाहिँ यहाँ फर्नेसी काट्दैछु। फर्नेसी काट्नु पऱ्यो। खुकुरी त फेरि नलाग्ने पो रहेछ त यो त। समिताले चाहिँ फिला लाँदैछ तल घरमा। फेक बिरालीले खान्छ, फेरि कहाँ राख्छौ? ठुलो चक्र चानु ल। ओ ठाइला, चिची खाएको हो? चिची खाएको हो? मैले नि पाएँ होइन, मेरो पालो खाने। मिठो भएछ। Hello, hi, good morning. यहाँहरूलाई फेरि पनि स्वागत छ है। म केदार राई फेरि पनि नयाँ भिडियोको साथमा आइसकेको छु। अनि आज चाहिँ स्पेसली के हो भन्दाखेरि यहाँ हाम्रो काकाहरूको घर छ यहाँ होइन, माथिल्लो घर, हाम्रो छिमेकी काका। उहाँहरूको चाहिँ आज यहाँ सुँगुर किलिङ हुँदैछ क्या, सुँगुर मार्दै हुनुहुन्छ होइन। अनि स्पेसली त्यसको भिडियो लिएर आएको छु, कृपया भिडियो हेर्दै गर्नु होला होइन। सुँगुर मारेपछि मासु भुटभाट गरेर खान्छौँ। समिता अझै उठेको छैन होइन, जाडो छ एकदमै चिसो, घाम अलिक माथि माथि आउँदैछ, बेडमै छ समिता चाहिँ, त्यही भएर म अहिले एक्लै बोलिरहेको छु। एकछिनपछि समिता पनि आउँछिन्, कृपया भिडियो हेर्दै गर्नु। साइला, ओ साइला, ल सुँगुर मारौँ तिम्रो मैले। हँ? सक्दैन? सक्छ होला हौ? कोही पनि आउँदैन नि, मारौँ ल, दुईजना नि भुटी खाउँ है। यहाँकै हो आज हाम्रो काकी हुनुहुन्छ उहाँ, यहाँ भाइहरू छ, यहाँ जेठो भर्खर उठेको जेठो चाहिँ, ए भाइ चाहिँ अघि नै उठ्यो। आमा, कति छोड्दैछ केटोले यार, माइलोले चाहिँ। घाम आएको छैन है, एकदम जाडो छ। सुँगुर मार्ने चाहिँ खोर चाहिँ यता छ होइन, म देखाउँछु। कति केजी जति होला हौ यो नि? साइलाको सुँगुर आज मर्ने भयो है। साइलाको सुँगुर आज हुने भयो नि त नि। माया लाग्दैछ कि छैन? सुँगुरको माया लाग्दैछ कि छैन? छैन। छैन? मासु खानु पाइन्छ नि त होइन? टक्क यहाँ खोपीबाट टक्क घाम छिरो भित्र होइन दर्शकबिनहरू, घाम बल्ल लाग्यो है घरभित्र। खोपीबाट मजाले झ्यालबाट देखिरहेको बाहिरको घाम, अझ अलिक जाडो कम हुन्छ कि भन्दा पनि यहाँ तिनजनाले पुरा तन्की तन्की हेरिरहेको क्या। घाम चाहिँ मजाले आइसकेको छ है दर्शकबिनहरू। अहिले चाहिँ अब अलिक जाडो हट्यो, अहिले घाम निस्केर चाहिँ नभए एकदम जाडो क्या हाम्रोतिर, ओभरलेक पर्छ कि, पछि पछि त तुषारो झर्छ अब पुस माघतिर त। अनि यता हाम्रो घर भइहाल्यो है, यहाँ तल। म चाहिँ अहिले होइन सुँगुर मार्नलाई मान्छे नपुगेर, धेरै नपुगेर मान्छे बटुल्दै हिँडेको होइन। अनि मान्छे बटुल्दै बल्ल जम्मा भयो, तिन चारजना भयो। तिन चारजना भएपछि चाहिँ अब सुँगुर फिनिस। के भन्छ? अनि यता हो, भइसक्नु हो। हजुर फुपा, हाप्ताला निमा फुपा चाहिँ? ए, बस्तुलामा तिन चारजना भयो होइन। अब यता काका घर, उहाँको सुँगुर चाहिँ उहाँको। यहाँ बच्चाहरू हेर न, आमामा रमिता हेर्ने छाना माथिबाट जेठा माइला साइला ठाइला सबै। अनि अर्को कान्छो गम्बे।
आम डोरी मको छिनो यो है। मको डोरी छानो। छानो मको।
यहाँ जेठाले चाहिँ छली निकाल्दैछ सुँगुर पोल्नुलाई। होइन, सुँगुर पोल्नुलाई होइन त? कान्छाले पनि काँधमा लाएर बोक्दैछ यार। ला, खोइ छली। बोक्यो, बोक्यो, बोक्यो। ह। बोक्यो, ह। अब डढाउने हो अनि पिल्साउने हो है।
अब यसलाई यसो पोलेर पिल्साउनुपर्छ।
तिम्रो ज्यान मारेर गयो, किन मार्नु पर्यो?
छिटो छिटो पिल्साइहाल्नु पर्ने रहेछ, बिग्रिँदो रहेछ नत्र। हुनु हुनु आँट्यो अब।
त्यो त अरिजिनल त अरिजिनलै हो नि।
ए बच्चाहरूको हेर्नुपर्छ धेरै, रमिता सबैजनाले बनाउँदै हुनु बच्चाहरूले, रमाइलो बन्दैछ है ट्याक्क लाएर।
ए झाडु बिग्र।
यहाँ समिताले पनि सघाउँदै थियो, अलिकति खिच्नु ढिलो भयो के, समिताले पनि बोक्नु सघाउँदै थियो सुँगुर यहाँ। अब यो सुँगुर धुने हो यहाँ मजाले होइन, धारामा ट्याक्क बनाउने हो। खतरा छ। कति केजी चाहिँ पुग्छ बुवा यो? अर्को लुन त।
यो त जानु पर्ने।
अँ
मेरो बाइकको मात्रै छ, मेरो बाइकको मात्रै छ।
केजी
22 त्यस्तै 24 25 केजी चाहिँ पुग्छ होला हौ।
मसँग कहाँ छ?
24-25 केजी पुग्छ।
30 केजी पुग्छ होला हौ।
ए
30 केजी अस्ति यत्रै थियो भने
अस्तिको दिन कहाँ राखेको म छोएकै छैन
छैन 30 केजी तल
छैन।
मेरो बाइककोले
आन्द्रै निक्लिन्छ कति।
होइन, म छोएको छैन।
नामै ठाइला भइसक्यो कान्छाको के।
काकाहरूकोतिर त थुप्रो होला यार।
हाम्रो फुपा स्पेसल बनाउनुहुन्छ र बडाको गाँठे ढिलो गर्नुभयो नि।
हो काका, उँभोपट्टि एउटा होला,
पोल
मिलाउँदै हुनु, काट्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ है।
त्यहाँदेखि काकाको दिलमा एउटा, अनि पर लप्पन एउटा,
यता हाम्रो घर होइन, यता पहाडी गाउँ रमाइलो देखिरहेको छ।
सबै फेर्नु।
घाम चाहिँ उता लागिरहेछ, यता चाहिँ लागेको छैन, जाडो भइरहेछ हौ कस्तो। यहाँ चाहिँ अब सबै धोएर होइन सफा गरेर सकिसकेको छ। अनि यहाँ हाम्रो काकाहरूले यहाँ फोर्दै हुनुहुन्छ है, हाम्रो याकुब बाजे फोर्दै हुनुहुन्छ। अब फोरिसकेपछि काटकुट गरेर खाने हो। हेर्दै गर्नु होला भिडियो है। ए नजिकबाट चाहिँ भाइलेन्स आउँछ, अलिक टाढै आएको छु म, युट्युबले दिँदैन कि फेरि यस्तो हाल्नु, त्यही भएर। यो चाहिँ हाम्रो कल्चर अनुसार यसो चढाउनु पर्छ पातमा है, मारिसकेपछि यो चढाउनु पर्छ देवी देवता सबैजनालाई, भूत प्रेत देवी देवता सबैलाई हो यो।
3 5 यो पुच्चो पार पर फाल भाइ, ऊ त्यहाँ राख्दै सुँगुर खोरमा।
रगत लगाएर पर चढाइराख्नुपर्छ चोखो ठाउँमा लगेर है, यसो रगत पात पातमा हालेर चढाउनु पर्छ। यो चाहिँ हाम्रो कल्चरमा। यहाँ चाहिँ फर्नेसी निकाल्दै हुनुहुन्छ हाम्रो काकाले, म यो काट्ने हो होइन। यता हाम्रो मुङ्गादान काकाले निकाल्दै हुनुहुन्छ, पुरै आन्द्रा कलाउँदै हुनुहुन्छ टक्क लाएर।
फेरि एकै ठाउँको रहेछ सबै, घामको पनि कलामको पनि।
यता हाम्रो फुपाहरू हुनुहुन्छ होइन। यता म चाहिँ यहाँ फर्नेसी काट्दैछु दर्शकबिनहरू, फर्नेसी काट्नु पऱ्यो हो मेरो पालो।
हामी
यता हान्नुपर्छ मा।
यो टाउको लिस्ट पर्छ क्या हो।
त्यो चारो खुवाउनुलाई त्यो चाहिँ कतिलाई निकालिदिनु है पछाडि
यो चाहिँ हामीले फ्राई गरेर खाने हो अहिले, लाग्दैन क्या खुकुरी त।
चारो खाने अनि घाममा
ओहो
अर्को खुकुरी कहाँ छ त्यो लामो खोज त।
जम्मैले लिनुपर्छ। त्यो जुन बच्चा सवारीमा आउन
खुकुरी त फेरि नलाग्ने पो रहेछ त यो त।
हो म अगाडिपट्टिको यस्तो फिला होला।
ए त्यत्रो निकालिदिउँ त।
अनि उहाँको बुढो
पिन्ता मासु पिन्ता लाप्माको भएको बिना।
म त्यता छु। ओ कता सोधा सोधा कता गर्नुभयो?
म ढाका टोपी हुम्का थियो होला हो हिजो।
दिमा चाहिँ हुनुहुन्छ।
अलिक लायो कि मसला पक्कने तेल लागेको रहेछ। कोरीहरू भन्छन् गरेर कम्ती दिन्छ भन्छ। कालो हो त। यो चाहिँ फलामको कराई भन्नुपर्छ।
फलामको यो कालै हुन्छ यो कलर।
फलामको कालै हुन्छ नि, धुँदा पनि जाँदैन।
फर्नेसी हाम्रो भोजपुरतिर चाहिँ छोक माछा भन्छ यसलाई, फर्नेसीलाई।
यहाँभित्र चाहिँ मासु फ्राई हुँदैछ होइन फर्नेसी। अनि त्यो फ्राई गरिसकेपछि फेरि खाने हो सबैजनाले एकछिन, यो काम सकिसकेपछि। पाक्दैछ पाक्दैछ फर फर। पुरा माइलाले मरि मरि ए जेठाले टाउको हुलाउँदैछ टाउको। ए बिरालोले खान्छ है फेरि, कहाँ राख्छौ?
यतापट्टि हुलाउँदा गरेको।
कि यहाँ माथि राख्दा हुन्छ कि यहाँ माथि बिरालोले खान्छ र फेरि अहिले। टाउको यो चाहिँ माइलाले खाने होइन त। ए जेठा र माइलाले खाने यो। मासु चाहिँ पिस पिस भइसकेको छ है, अब भाग लाउनु मात्रै बाँकी। समिताको जिम्मामा परेछ यहाँ भुट्नु अहिले।
दिदीलाई हाल है भाइ।
दामी दामी दामी।
यो माहौल राम्रो छ यहाँ मासु बनाउने होइन, त भित्र पाक्दैछ खोइ। हाम्रो जम्मा यो मासु मात्रै चाहिँ 7 धार्नी कि 8 धार्नी रे?
किलो डल्लै छ फेरि भाउजू।
8 धार्नी, 9-10 धार्नी रहेछ है। जोखाइ मासु पुरै है। मासु चाहिँ पाकिसकेको छ अब है।
के भनेन कि?
समिताले चाहिँ फिलहाल लाँदैछ तल घरमा। फेक बिरालीले खान्छ, फेरि कहाँ राख्छौ? लगिराख न,
म त्यहाँ दुई धार्ने नि।
अनि ढोका थुनिराख न।
पस्काउँदै गर्दा हुन्छ र नि जेठा है।
हजुर
के गर न, मेरो नातिले गर्छ, फोटो खिचिराख्छ।
जग त कता कता पुऱ्याउनु?
ल नाति हौ, नाति ल
ल ल ल ल फुपा चानु।
ल।
कस्तो मिठो भयो नि सिस्नु त आमामा,
आमामा ल नानी,
झन्डै पुगेन नि सिस्नुले त हामीलाई त।
यसो पनि है नाति, यसो पनि गरौँ है।
ल ल ल फुपा ल। यो चाहिँ हाम्रो छ्याङ हो, हाम्रो अनिवार्य चाहिने जाँड, जाँडसँग फर्नेसी खाँदै हुनुहुन्छ हाम्रो बाजे पुर्खाले।
सत्य कुरा तपाईँहरूकोमा आउने है नानी, म एउटा पुर्खा छु, म खान्छु।
सत्य कुरा। चानु चानु। म ठुलो चक्रा चानु दिउँ ल घम्मै। हो तिमी पनि खाऊ।
मेरो नै छ बढ्छु ल।
सबैले एक ठाउँ खाने ल, मिलेर खानु है, फेरि झगडा नगरिकन।
कान्छी पनि छ, साइला पनि लैजाउँ
बसेर खाऊ है।
सबैले खाऊ, टिप्दै खाऊ।
ल।
ओ ठाइला, चिची खाएको हो? चिची खाएको हो? हो ए खोइ चिची, खोइ तिम्रो, खोइ तिम्रो मासु साइलाको खाइहाल्यौ? बच्चा रमाइलो। ए हाम्रो दिमालाई
मेरो नाति ल
आयौँ है,
बाटो एउटा सम्झाउनु बाटो,
ठिक गर्नु
फुपा चिकुको रहेछ।
एउटा सम्झाउनुको बाटो,
मलाई पनि आयो दर्शकबिनहरू फर्नेसी। हस् ल हुन्छ हुन्छ ल हस्,
एउटा सम्झाउनुको बाटो है हाम्रो।
मैले नि पाएँ होइन, मेरो पालो खाने। मिठो भएछ। फर्नेसी आयो म हामी त
धन्यवाद।
ल तपाईँ पनि बस्नु ल।
तरकारी पकाउने भन्नु
सहजैसँग बजायो त मजाले।
खाना लाइक गर्छ यहाँको चाहिँ ठिक्कको, धेरै बोलेर चामा दुरी नआयो।
खानैको लागि दुःख,
ल ल यहाँ भन नि। फेरि अर्को तरकारी पाक्दैछ।
काम गर्ने मान्छेको हात।
यो पुरा ल उइसामा।
हाम्रो धामी छ। उहाँको दिन पाउँछ। एउटा सम्झनको बाटो।
हजुर।
नातिले एउटा सम्झनको बाटो
खोजिने।
दुईजनालाई।
अगाडि नै पैसा पठायो पठायो अनि पछि आएर जग्गा
माथि चाहिँ सबै कामहरू सकियो होइन, माथिल्लो घरमा सुँगुर काटेको हाम्रो काकाहरूको। अनि फर्निचर पनि खाइसक्यौँ, अनि प्रायः सबैजना सुति पनि सक्नुभयो। अनि त्यहाँबाटै हामीले मासु लिएर यहाँ फेरि पकाउँदै हुनुहुन्छ हाम्रो दिमा समिताले पकाउँदैछ होइन। अनि हामी फेरि खाना खान्छौँ, त्यो मासु र भात आज खाने हो, फेरि पाक्दैछ।
हाम्रो
चट्ट लाएर बिहानदेखि गाँठे प्रयास गर्दा गर्दा मासु खाने भनेर बिहानै।
मकम टाउको एक धामी होला।
अब हामी खाना खान्छौँ है, सबैजना आइसक्नु भएको छ रेडी, खाना पाकिसक्यो। दिपा पनि आइपुग्नु भयो, हाम्रो दाइ पनि आइपुग्नु भयो होइन। उम्लिसकेको छ तरकारी चाहिँ लास्टमा होइन, फाइनली पाएको।
आँसु पो पुछ्नु कि अनि आँसुले मान्छे नै देख्दैन होला हान्नुलाई।
अनि खम पन धाने साबलुङको म नकल के चार धानी
ल काकी यहाँ आउनु,
बिसौली
हामी उँधो सर्छौँ।
यसैले नि
चम्ची दिनु कि काकाले?
खानु कालो तेल जाँदैन,
कालो तेल कल्लै छ।
खाँदै खाँदै थाप्दै गर्छ, खाँदै गर्छ।
एउटा खोर्सानी चाहिँ
यसलाई केमा दिने गरेको छ नि भात
यो भन्दा नि
तल पनि
कति लुते थियो, एक बिसौली ल्याऊ है भन्थ्यो केदारले, मासु उफ्रेर लुते पनि थियो र एक बिसौली मात्रै ल्याउनु भनेको लुते पनि
मासु
यो मोबाइलभित्रकै खोज्छ उसले।
त्यही फुटाएर खाने भन्छ।
मिठो थियो।
अगाडि भएको साले
मासु हामी खानै जान्दैनौँ कि खाएको बेला यसरी टन्नै।
मेरो नि मामा आयो त्यसो भने है, मेरो पनि म पनि खाने हो।
मासु भयो
टक्क समिता नखाउ नखाउ मासु
नापिरो एउटा हुन् खाने
खाएँ म पनि।
भातले पो पुग्ने भयो,
नपुग्नु भयो।
पुग्ने भयो। यी भात छ, जेठा खाँदैन होला धेरै, म बासी यहाँ अघि त ताको पनि खाना म त
र यहाँ गाउँ त छर्नु भएको छैन।
हामी त लायौँ त गाउँ यसो आएर
दामी
खासै चाहिँ गाउँ चाहिँ दुःख रहेछ हौ काकी।
चाराले
10-15 पाती गाउँ फलाइँदो रहेछ, बेकारमा धाउँदा धाउँदा बारी मल्नु बाँझो जोत्नु।
यसपालि
खोर्सानी छ। ल
काकीहरूको त्यो गैरामा हुन्छ है जौ गहुँको
दिमाले खान थाल्नुभयो।
त्यो गैरामा हुन्छ खसेर
माथि अलिक जौलाएको छ।
दर्शकबिन हामीले खानाहरू खाइसक्यौँ होइन सबैजनाले। भन्दै आजको भिडियो चाहिँ यति यति नै हो होइन। स्पेसली हाम्रो गाउँमा सुँगुर माऱ्यो, त्यसको स्पेसल भिडियो बनाउनु त भनेर बनाइहालेको मात्रै हो, खासै त्यस्तो स्पेसल भिडियो चाहिँ थिएन।
तैपनि तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला होइन। त्यसै गरी यो भिडियोलाई लाइक सेयर गरिदिनु होला अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला। अब आजलाई चाहिँ भने बाई बाई, सी you, नमस्ते।